हेलो एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई यो कपाल झर्ने, एकदम धेरै कपाल झर्ने र टाउको चिलाउने जुन समस्या छ त्यसको समाधान चाहिँ कसरी गर्न सकिन्छ भनेर बताउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले अडिरको तेल लिएको छु, क्यास्टर ओइल, अडिरको तेल पनि भनिन्छ यसलाई चाहिँ। यो चाहिँ कपाल झर्न रोक्नेमा चाहिँ एकदमै राम्रो मानिन्छ। यसलाई चाहिँ मैले चम्चामा हालेर नाप्दैछु। 1, 2, 3। मैले चाहिँ यो 3 चम्चा लिएको छु। यसमा चाहिँ यो चाहिँ एकदमै बाक्लो हुन्छ, यस्तै लगभग हनी जतिको बाक्लो हुन्छ। त्यही भएर यसलाई चाहिँ अब यसमा चाहिँ मैले जति हामीले क्यास्टर ओइल लियौँ त्यति नै मात्रामा यो कोकोनट ओइल लिनुपर्ने हुन्छ। कोकोनट ओइल चाहिँ हजुरहरूले जुन पनि लिन सक्नुहुन्छ, बजारमा जुन पाउनुहुन्छ त्यही लिँदा हुन्छ। मैले यसलाई पनि 3 चम्चा नै राख्नेछु। 1, 2 अनि 3। यो चाहिँ मैले 3 चम्चा क्यास्टर ओइल अनि 3 चम्चा चाहिँ कोकोनट ओइल युज गरेको छु। अब यसलाई चाहिँ मिक्स गर्ने, किनभने यो कोकोनट ओइलले पनि एकदमै राम्रो गर्छ कपालको लागि। साथमा यो क्यास्टर ओइल चाहिँ बाक्लो हुने हुनाले यसलाई अलिक पातलो बनाउन पनि मद्दत गर्छ। र यो दुवैको बराबर मात्रामा मिश्रण गरेर हामीले चाहिँ आफ्नो टाउकोमा कपालमा लगायौँ भने यसले चाहिँ कपाल झर्नलाई एकदमै छिटो कम गर्छ। र यो टाउको चिलाउने समस्या हुन्छ कहिलेकाहीँ एकदमै धेरै, त्यो चिलाउने समस्यालाई पनि यसले चाहिँ हटाउँछ। चिलाउने समस्यालाई चाहिँ हजुरले एकचोटि प्रयोग गर्दै हटाउन सक्नुहुन्छ। अब मैले चम्चालाई चाहिँ यहाँ साइडमा राख्दैछु। अब तेल लगाउनुभन्दा अगाडि कपाललाई चाहिँ हामीले अलिक कोर्नुपर्ने हुन्छ, किनभने जेलिएको हुन्छ। हल्का कपाललाई चाहिँ कोर्नु होला। यसरी कोरिसकेपछि चाहिँ अब हामीले तेल लगाउन सुरु गर्छौँ। तेल लगाउन सुरु गर्दा चाहिँ यो यसरी पार्ट बनाएर बिचबाट सुरु गर्नु होला। कपास छ भने चाहिँ हजुरहरूले कपासको सहायताले गर्नुभयो भने राम्रो, नभयो भने चाहिँ अब हातले पनि हुन्छ। यसरी लगाउनु होला। यसलाई चाहिँ यसरी पार्ट पार्ट बनाएर, किनभने यो कपाल झर्ने भनेको चाहिँ हाम्रो जरा नै कमजोर भएर हो, त्यही भएर तेल चाहिँ जरा जरामा पुग्नुपर्ने हुन्छ। यसलाई यसरी मसाज गर्दै लगाउने। यसरी छुट्याउँदै मसाज गर्दै लगाउने। यदि हजुरहरूको चाहिँ टाउको एकदमै चिलाउने समस्या छ भनेदेखि चाहिँ यसलाई हजुरले दुईचोटि प्रयोग गर्नुहोला हप्तामा। यसले एकदमै राम्रो काम गर्छ। त्यो टाउको चिलाउने समस्या चाहिँ त एक दिनमै एकचोटि लगाउनु हुँदा नै एकदमै रिलिफ हुन्छ। प्रयोग गरेर विचार गर्नु होला, हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसको लागि चाहिँ पहिला आफूले युज गरेर हेर्नुहोला। यसरी मसाज गर्दै लगाउने। र कपाल झर्न पनि यसले 4-5 चोटिको प्रयोगपछि चाहिँ झर्न एकदमै बन्द हुन्छ। सुरुमा लगाउनु हुँदा चाहिँ अब ठिकै थाहा हो, त्यति धेरै थाहा पाउनुहुन्न अब कतिको झऱ्यो कि झरेन भनेर होइन। 4-5 चोटिको प्रयोगमा चाहिँ कपाल झर्न एकदमै रोकिन्छ। त्यसपछि कपाल हजुरको झर्दैन। हजुर यसलाई चाहिँ हप्तामा दुईचोटिसम्म प्रयोग गर्न सक्नुहुन्छ सुरु सुरुमा। पछि पछि चाहिँ आफूलाई अब कपाल झरे जस्तो लागेमा अथवा टाउको चिलाउने समस्या भएमा युज गर्न सक्नुहुन्छ। अब यसरी लगाइसकेपछि एक साइड भइसक्यो मेरो, अब अर्को साइडमा पनि त्यसै गरी लगाउँदै जाने एउटै तरिकाले। यसरी नै सबै ठाउँमा लगाउँदै जाने। यदि हजुरहरूको कपालमा चाया छ भने पनि जस्तो सुकै चाया भए पनि, बाक्लो खालको चाया हुन्छ नि एक थरी, त्यस्तो बाक्लो चाया भए पनि यो तेलले चाहिँ त्यो चायालाई पनि हटाउन मद्दत गर्छ। चायालाई हटाउनको लागि चाहिँ हजुरहरूले एकदमै मसाज गर्दै लगाउनु पर्ने हुन्छ यो तेललाई चाहिँ। यो दुई थरी तेलको मिश्रणलाई चाहिँ एकदमै जरा जरामा जहाँ जहाँ चाया छ त्यहाँ त्यहाँ अलि धेरै नै तेल भिज्ने गरेर लिएर यसरी घोटेर लगाउनु र आधा घन्टादेखि 45 मिनट राख्नु भएर नुहाउनु भयो भने चाया चाहिँ हजुरको सुरुको दिनमै 50% चाया चाहिँ हट्छ र दुईचोटि अथवा तिनचोटिको प्रयोगमा चाहिँ हजुरको कपालमा चाया देखिँदैन। चाया चाहिँ एकदमै निर्मूल बनाउँछ यसले। अब यो जाडो महिनामा त चाया पनि धेरै जस्तो पर्ने हुन्छ, त्यही भएर यो चायाको लागि पनि एकदमै राम्रो हो। त्यसै गरी हामीले अब यो पछाडिको पार्टमा पनि लाउनु हुन्छ। यसरी पछाडि चाहिँ देखिँदैन, तर अब आफ्नो अन्दाजले यसरी पछाडि पनि मिलाउँदै मिलाउँदै लगाउनु होला। सबै ठाउँमा कभर गर्नुपर्ने हुन्छ। यसरी पछाडि पनि लगाउँदै जाने। झन् कसै कसैको त चाया पछाडिपट्टि एकदम धेरै हुन्छ, त्यही भएर पछाडि पनि मिलाएर लगाउनु होला। लगाउनु होला यसरी। यो चाहिँ यसरी लगाउँदा चाहिँ कपाललाई पनि सफ्ट बनाउँछ होइन। हजुरहरूले चाहिँ यसलाई अब कपाल झर्ने मात्रै समस्या छ, कपाल हजुरको सफ्ट नै छ, राम्रै छ भने चाहिँ जरा जरामा मात्रै युज गर्नुभए पनि हुन्छ। मेरो कपाल चाहिँ अब सबैतिर लगाउँछु म चाहिँ। यसले चाहिँ हेयर ग्रोथ पनि राम्रो हुन्छ र सफ्ट पनि बनाउँछ। सबैभन्दा चाहिँ यो कपाल झर्नबाट रोक्ने काम गर्छ। यसरी म यो चाहिँ मजाले धेरै नै लगाइदिएछु तेल। मेरो पनि धेरै भयो तेल युज नगरेको। अस्ति अस्ति कपाल झर्न रोकिएपछि खासै युज गरेको थिएन, तर अब अहिले चाहिँ फेरि कपाल अलि झर्न थाल्यो। जाडो महिनामा भएर हो कि खै किन हो, त्यही भएर मैले अब तेल चाहिँ लाउनु पऱ्यो। तेल अब दुई चारचोटि भनेर आज चाहिँ र आफूलाई थाहा भएको कुरा हजुरहरूलाई पनि सेयर गरौँ भनेर यो भिडियो बनाउँदैछु। हजुरहरूले पनि प्रयोग गरेर हेर्नुहोला, एकदमै राम्रो हुन्छ। यो चाहिँ हजुरको कपालको ग्रोथको लागि, कपाल हेयरफलको लागि, अनि त्यसपछि यो टाउको चिलाउने समस्याको लागि र चायाको लागि एकदमै राम्रो हुन्छ। यसरी प्रयोग गर्नुहोला। यो तेल लगाइसकेपछि चाहिँ हामीले यसरी मसाज गर्नुपर्ने हुन्छ कपालको जरा जरामा। यो मसाज गर्नाले चाहिँ यो कमजोर कपालहरू आफै झर्ने र अरू कपालहरूलाई चाहिँ बलियो बनाउने काम गर्छ। त्यही भएर यसलाई चाहिँ तेल लगाइसकेपछि चाहिँ यसरी एकदम मसाज गर्ने। मसाज गर्दा चाहिँ यसरी बिस्तारै मसाज गर्ने। यो मसाजले चाहिँ हाम्रो यो टाउको हुन्छ नि, यो टिस्युहरू मसिनो मसिनो नसाहरूलाई पनि सञ्चालन गर्न, रक्त सञ्चार गर्न पनि सहयोग पुर्याउँछ। कस्तो आनन्द हुन्छ, फ्रेस फिल पनि हुन्छ। त्यही भएर यसरी मसाज गर्नुहोला। लगाइसकेपछि 2-4 मिनट यसरी मसाज गरिसकेपछि चाहिँ अब हाम्रो तेल लगाएर पनि होइन सकियो कपालमा। अब यसलाई चाहिँ हामीले आधा घन्टादेखि 45 मिनटसम्म राखेर अनि स्याम्पू गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ एकचोटि पम्प पनि गर्नु होला। यसरी कपाल कोर्दाखेरि चाहिँ यो कमजोर कपालहरू झर्नुपर्ने, जुन झर्न रेडी भएको कमजोर कपालहरू पनि झरोस् र तेल पनि सबैतिर राम्रोसँग परोस् भन्नको लागि चाहिँ यो कपाल यसरी कोर्नुपर्ने हुन्छ। र यसरी कोरिसकेपछि यो चाहिँ अब तेल लगाएर चाहिँ अब हाम्रो सकियो तेल लाउने काम चाहिँ। अब यसलाई चाहिँ हजुरहरूले 45 मिनट जति राखेर आधा घन्टा राख्नुभयो भने हुन्छ। समय छ भने चाहिँ 45 मिनट राखेर अनि स्याम्पू गर्नुहोला। यसले चाहिँ कपाललाई राम्रो बनाउँछ। झरेको कपाल हेर्नु कोर्दाखेरि निस्किएको र यो चाहिँ कमजोर कपालहरू झरेको हो। यो चाहिँ खासै फरक पर्दैन, किनभने कपाल कति पनि नझर्ने भन्ने त हुँदैन। हाम्रो नर्मल र एकदमै धेरै झर्नुमा फरक मात्रै हो। त्यही भएर यसको प्रयोगले राम्रो हुन्छ। प्रयोग गरेर हेर्नुहोला र हजुरहरूलाई पनि यसले मद्दत गर्यो भने प्रयोग गरेपछि कस्तो हुन्छ कमेन्ट गर्नुहोला र मेरो च्यानललाई हेरेर सहयोग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।